हेलो गाइज एन्ड नमस्ते सबैलाई। म चाहिँ आज तपाईहरुलाई टप 5 मिठो र सस्तो खाना पाउने ठाउँ देखाउँदैछु, त्यही पनि काठमाडौँ एरिया जस्तो ठाउँमा। यति सस्तो कि मोमो र चाउमिन भन्दा पनि सस्तो। र यो काठमाडौँ एरियातिर चाहिँ खाना पाउने ठाउँ नि त्यति पाउँदैन हतपत, र पाइहाल्यो भने नि यति महँगो हुन्छ कि यति महँगो हुन्छ भनी साध्य हुँदैन। र मैले चाहिँ यो तपाईहरुको लागि भनेर मैले धेरै रिसर्च गरेर यताउति खोजेर र तपाईहरुको कमेन्ट पढेर खानाहरू टेस्ट गरेर मैले यो भिडियो बनाएको छु। र मैले चाहिँ धेरै टाइम भयो मैले च्यानलमा चाहिँ अपलोड नगरेको भिडियोहरू। यही भिडियो बनाउनको लागि चाहिँ मैले धेरै रिसर्च गरिरहेको थिएँ, त्यही भएर मैले भिडियो अपलोड गर्न पाइनँ। र मैले नि पहिला टप 5 बेस्ट खाना इन काठमाडौँ भनेर भिडियो हालिसकेको थिएँ र त्यो भिडियो पनि तपाईहरुले धेरै मन पराउनु भयो, त्यही भएर मैले यो भिडियो नयाँ एपिसोड बनाएर ल्याएँ। I hope तपाईहरुलाई यो भिडियो पनि मनपर्छ होला र यस्तै फुड भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गरिराखिदिनु होला। र यो भिडियो चाहिँ कुनै पनि स्पोन्सर होइन र मेरो हनेस्ट रिभ्यू हो है त। र मैले चाहिँ 15 ठाउँमा गएर खाना खाएँ र 15वटा ठाउँमा खाना र मलाई चाहिँ टप 5 जुन ठाउँको बेस्ट लाग्यो मैले त्यही भएर यो भिडियो टप 5 बेस्ट खाना बनाएको हो। टप 5 र यो टप 5 मा चाहिँ स्टाफ खानालाई राखेको छु। र यो ठाउँको चाहिँ जेको मासु खाए नि मात्र 180 रहेछ है त, मटन बाहेक। र यो खानामा चाहिँ के के आउने रहेछ भने चाहिँ मासु, मासुको रस, अचार, तरकारी, दाल, साग, सलाद सबै आउने रहेछ। र यो ठाउँमा चाहिँ बसेर खाने ठाउँ पनि धेरै रहेछ कि, यता भित्र पनि थियो र बाहिर पनि धेरै रहेछ स्पेसहरू। र अनि मलाई मेन मन पऱ्यो भने चाहिँ सरसफाइ चाहिँ एकदम राम्रो रहेछ, चिटिक्क पारेको भित्रदेखि बाहिरसम्म। र मैले पोर्क खाना खाएँ यहाँनिर। र मेरो एउटा साथीले चाहिँ यहाँ पोर्क खाना राम्रो पाउँछ, त्यहाँ जाऊ खाएर टेस्ट गरी हेर भनेको थियो। मलाई चाहिँ साह्रै मन पर्यो यहाँको पोर्क खाना पनि। र यहाँको स्टाफहरू पनि मलाई राम्रो लाग्यो र उहाँको सर्भिसहरू नि सबै फास्ट लाग्यो मलाई। अनि यो थप खाना नि सोधि नराख्नुपर्ने कि अन्त त थप खाना ल्याउँ, तरकारी ल्याउँ, के ल्याउँ भनिराख्नुपर्ने, उहाँ चाहिँ हेर्ने बित्तिकै ठकठक राखिदिनुहुन्थ्यो। र यहाँको चाहिँ मलाई मासुको पिसहरू नि एकदम मन पऱ्यो क्या। मासुको अन्तको त पोर्क खानाहरू अलिक नराम्रो हुन्छ नि त पिसहरू, र यो पिस हेर्नु न कति राम्रो रहेछ। यो हो नि त 3 लेयरको मासु खाने भनेको, यस्तो मजा आउँछ कि। फेरि के 3 लेयरको भन्नु होला, फेरि बङ्गुरको मासुमा चाहिँ छाला, बोसो र फल मासु एकचोटि खानु भनेको त्यो हो नि त स्वाद भनेको बङ्गुरको मासु। फेरि अरूहरूले त खास छाला नि कोहीले छाला खाने, कोहीले बोसो नखाने, कोहीले के नखाने हुन्छ नि त। यो तिनटै मिलाएर टक्क खानुपर्छ, यस्तो मिठो हुन्छ। र खानु भएको छैन भने एकचोटि ट्राई गर्नु है त। र तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु। र म अपकमिङ भिडियोहरू कुन टपिकमा कुन फुड रिभ्यू गरौँ र कुन ठाउँमा गएर खाम भन्नु, म त अवश्य त्यो ठाउँमा गएर म रिभ्यू गर्नेछु र मेरो हनेस्ट रिभ्यू तपाईँहरूलाई देखाउनेवाला छु। र मैले चाहिँ भक्तपुर, ललितपुर, काठमाडौँ सबै ठाउँमा खानाहरू खाइसकेँ। र तपाईँहरू आउट अफ भ्यालीबाट आउँदै हुनुहुन्छ वा स्टुडेन्ट वा पठाउ राइडर, ट्याक्सी ड्राइभर हुनुहुन्छ भने र कुन ठाउँमा मिठो सस्तो खाना पाउँछ भनेर जानकारी लिनु छ भने पनि कमेन्ट गर्नु, म अवश्य रिप्लाई गर्नेवाला छु। वा मलाई प्राइभेटली मेसेज गर्दा पनि हुन्छ है। मेरो इन्स्टाग्राम हेमराज राई छ, म तपाईँहरूलाई सजेस्ट गर्छु यो ठाउँमा यस्तो यस्तो खाना पाउँछ भनेर। र मैले चाहिँ टिकटकहरूमा नि हालेको हुन्छु भिडियोहरू खाना खाएको। र म प्रायः युट्युबमा धेरै हाल्दिनँ, टिकटकमा एक्टिभ भएर डेली अपडेट गर्न खोजिरहेको हुन्छु र डेली अपडेट नि गरिरहेको हुन्छु। मेरो टिकटक आइडीमा गएर नि हेर्न सक्नुहुन्छ, हेमराज राई छ। र यो ठाउँको लोकेसन चाहिँ यो गोपीकृष्ण हल अगाडिको पुलबाट उता यो सुकेधारा जानेपट्टि रोडबाट ठ्याक्कै यो अगाडि चाहिँ बाइक उठ्छ। र यो लाइनको सबै खाना खाने ठाउँ नै हो है, सबै नै, तर यहाँ प्राय प्राइस सबै एउटै हुन्छ। र यही हो स्टाफ खाना घर। र अवश्य एकचोटि आएर ट्राई गर्नु होला यो ठाउँको खाना के कस्तो हुन्छ भनेर। टप 4। र यो टप 4 मा चाहिँ शीतल खाना तथा खाजा घरलाई राखेको छु। र यहाँ चाहिँ भेज खानाको प्राइस चाहिँ 120 र मासु खानाको चाहिँ 220 है, झन्डै डबल नै हो। यहाँ पनि साग, अचार, दाल, तरकारी सबै दिने रहेछन्। र मलाई यहाँ चाहिँ मासु खाना भन्दा त भेज खाना खानै ठिक लाग्यो क्या। यहाँ फेरि भेज खाना पनि यति मिठो लाग्यो कि मलाई, र मासु चाहिँ डबलै पर्न गयो दुईवटा भेज खाना आउने गरी, तर अलिकति घटाएर राखेको भए नि हुन्थ्यो, तर ठिकै छ। तर म यहाँको मासुभन्दा भेज खाना नै बेटर छ भनेर कमेन्ट गरेको थिएँ, त्यही भएर यहाँ टेस्ट गर्न गएँ।
तर मैले भेज खाना खाएँ र भेज खाना चाहिँ एकदम मन पर्यो। र यो ठाउँको लोकेसन चाहिँ यो शीतल खाना तथा खाजा घर हो। र यो ठाउँको लोकेसन चाहिँ यो बालकान्ति हस्पिटल छ अगाडि, त्यहीँबाट टिचिङ हस्पिटलबाट लगभग 70-80 मिटर जति छ। यहाँ आएर एकचोटि अवश्य ट्राई गर्नु। टप 3। र यो टप 3मा चाहिँ मैले सुन्दर भोजनालयलाई राखेको छु। र यो ठाउँमा चाहिँ अन्तभन्दा अलिकति महँगो पर्छ र भेज खानाको प्राइस चाहिँ 200 रुपियाँ। र यो ठाउँमा चाहिँ चिकन र मटन मात्रै पाइने रहेछ मासुमा। र तपाईँहरू गेस गर्नु त चिकन र मटनलाई कति लिन्छ होला। र यो ठाउँमा चाहिँ बसेर खाने स्पेस चाहिँ धेरै नै रहेछ, यहाँ भित्र पनि थियो। र यहाँनिर टेबल हेर्नु न, धेरै स्पेसहरू खाली रहेछन्। र यहाँ चाहिँ टुरिस्टहरू आएर पनि खाने रहेछन्, डक्टरहरू पनि। र मलाई यहाँको स्पेस र चाहिँ मलाई खतरा मन पऱ्यो है त ल। र यहाँको चामलको क्वालिटीहरू पनि एकदम राम्रो थियो कि, त्यही भएर महँगो भएको होला। चामल पनि यस्तो बास्ना हरहर आउने कि अन्त थकालीमा दिने चामल जस्तै थियो, सेम त्यस्तै लागेको थियो। र मलाई यहाँको तरकारी दाल सबै मन पर्यो। मलाई सरसफाइ नि टिलिक्क थियो, सबै A1 थियो है यहाँ यो ठाउँको चाहिँ। ल तपाईँहरू पनि एकचोटि गएर अवश्य ट्राई गर्नुहोला। र यो ठाउँको लोकेसनको कुरा गर्दा चाहिँ ठ्याक्कै यो सोह्रखुट्टेबाट अलिकति भित्र हो। गुगल म्यापमा सुन्दर भोजनालय भनेर हान्नु, गुगल म्यापमा भेट्नुहुन्छ तपाईँहरूले। र एकचोटि गएर अवश्य ट्राई गर्नु है त, यो ठाउँमा बेस्ट छ खाना। टप 2। र मैले टप 2मा चाहिँ यो भण्डारी खाना घरलाई राखेको छु। र यो ठाउँमा जेको मासु खाए पनि 180 नै हो है, मटन बाहेक। र यहाँ चाहिँ के के आउँछ भने चाहिँ साग, अचार, सलाद, दाल, तरकारी, पापड, मासुको झोल सबै आउँछ यहाँ पनि। र अन्त चाहिँ धेरै जस्तो पापड दिएको हुँदैन, यहाँ चाहिँ पापडै दिने रहेछ यो प्राइसमा पनि। र यहाँ चाहिँ यो स्पेसल भनेको पठाउ र ट्याक्सी ड्राइभरहरू धेरै देखिरहेको हुन्छ र धेरै नै आउने भनेको यी नै हो, ट्याक्सी र पठाउ ड्राइभरहरू। र म चाहिँ यहाँ पहिला रेगुलर आउँथेँ र मैले जब ब्लग गर्न थालेँ खानाको, तर म बाहिर बाहिर हिँडेँ, तर त्यही भएर म यहाँ रेगुलर जान पाउँदिनँ, नभने मैले प्रायः यहीँ खान्थेँ खानाहरू। र यो ठाउँको खाना चाहिँ यति फेमस छ कि, यति फेमस छ कि तपाईँहरूलाई भनेरै साध्य लाग्दैन। तपाईँहरू पनि एकचोटि गएर खानु होला त यो ठाउँको। ल म लोकेसन भन्छु, ठ्याक्कै लोकेसन चाहिँ यो भण्डारी खाना घर, यो नुवाकोट जाने बसहरू पार्किङ गर्ने ठाउँ, यो गङ्गा हलको ठ्याक्कै अपोजिट हो है त। ल टप 1। र मैले टप 1मा चाहिँ भण्डारी भोजनालयलाई राखेको छु। र अघिको र अहिलेको चाहिँ नाम मिल्न गयो भण्डारी भण्डारी, तर होइन है, फरक मान्छेले फरक ठाउँमा खोलेको हो होटेल पनि, र टेस्ट पनि फरकै छ। र यो ठाउँको मासु खानाको प्राइस चाहिँ चिकनको 250, मटनको चाहिँ 350 र भेज खानाको 170। र यो अलिकति मिडियम भनौँ, धेरै नै महँगो होइन, धेरै सस्तो पनि होइन। र मलाई यो ठाउँको खाना चाहिँ यस्तो मिठो लाग्यो कि यति मिठो छ कि, यति मिठो छ कि चामलको क्वालिटी चाहिँ थकालीमा दिने जस्तै छ कि यस्तो मिठो छ। आमामामा यत्तिका मलाई चाहिँ लास्टै मन पर्यो, वान अफ the favourite. र तपाईँहरूलाई नि खाना रुच्दैन भने यो ठाउँमा गएर खानु, अवश्य मनपर्छ तपाईँलाई। र यहाँ चाहिँ मटन र चिकन मात्रै पाइने रहेछ। र मलाई चाहिँ लास्टै मन पऱ्यो कि म 10मा 9.5 रेटिङ दिन चाहन्छु। र सरसफाइ नै टिलिक्क छ, सबै छ। र तपाईँ पनि एकचोटि गएर अवश्य एकचोटि ट्राई गर्नुहोला। यो ठाउँको लोकेसन चाहिँ भण्डारी भोजनालय, सोह्रखुट्टे चोकबाट 500-600 मिटर जति भित्र। र यो ठाउँको एरिया सबैतिर चाहिँ खाना पाउने एरिया नै हो। रिक्सा चोकमा आएर सोध्नु भण्डारी भोजनालय कहाँ भनेर, सबैले देखाइदिनेछन्। र यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गरिराख्नु यस्तै भिडियो हेर्नको लागि। Bye bye.